हरिः ओम। श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। इष्टदेवी पाथिभरा भगवत्यै नमः। मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वजा मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय तनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी सदाका दिवसमा झैँ आज पनि दैनिक राशिफल विशेष कार्यक्रमहरूलाई लिएर उपस्थित भइसकेको छु। आजको पञ्चाङ्ग, आज हुने शुभ र अशुभ अमृत बेला र काल बेलाहरूको जानकारी, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर, आज यात्रा अथवा शुभ कार्य गर्दै जाँदाखेरि योगिनी कुन कुन दिशामा बसेर रहेका छन्, काल र पासको दिशालाई, त्यसै गरेर आजका दिनमा हजुरहरूको राशिफलले के कस्तो बताएको छ, ती सबै राशिफलका विषयहरू यहाँहरूलाई जानकारी गराउनेछु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर आफ्ना मनमा लागेका प्रतिक्रिया दिन नभुल्नुहोला। हजुर आज पहिलो पटक यो च्यानलमा उपस्थित हुनुभएको छ, भिजिट गर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरेर यस्तै यस्तै प्रकारका भिडियोलाई प्राप्त गर्नका निम्ति नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले यहाँहरूका माझमा पुर्याउन खोजेका भिडियोहरू सरल र सहज रूपमा हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भाद्र महिनाको 28 गते शुक्रबार, तदनुसार सेप्टेम्बर 13 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, वर्षा ऋतु, सूर्य र चन्द्रमानको आधारमा भाद्र शुक्ल पक्षको दशमी तिथि। दशमी तिथि बेलुका 5:31 सम्म 29 घडी 17 पला मानका साथमा रहनेछन्। तत्पश्चात एकादशी तिथि सुरु हुनेछ। त्यसै गरेर पूर्वाषाढा नक्षत्र 30 घडी 44 पला यानि कि बेलुकाको 6:06 सम्म रहनेछन्। तत्पश्चात उत्तराषाढा नक्षत्र सुरु हुनेछ। सौभाग्य योग, तैतिलकरण, आनन्दादि योगमा प्रवर्ध योग रहेको छ। आज चन्द्रमा धनु राशिमा दिनभर जसो रहनुहुनेछ। आज सूर्योदय बिहान 5:48 भयो भने सूर्यास्त बेलुका 6:09 हुनेछ र आजको दिनमान रहेको छ 30 घडी 51 पला। आज दिनभर जसो जन्मिने नानीहरूको नाम भो दा फा ढा पूर्वाषाढा र भे भो जा जी उत्तराषाढाबाट रहनेछ। बेलुका 6:06 सम्म जन्मिने नानीहरूको नाम भो दा फा ढाबाट उठ्नेछ भने 6:06 पश्चात जन्मेका नानीहरूको नाम भे भो जा जीबाट उठ्नेछ। गतेको आधारमा हेर्दा आज 28 गते मृत्युमान भए तापनि सूर्य गतांशका आधारमा हेर्ने भने आज 25 अंश पुरा भएर 26 अंशका ग्रह गोचरमा सूर्य सञ्चारित रहनुभएका कारणले आज रोगबाण रहेको छ। तिथिका आधारमा आज योगिनी उत्तर दिशामा रहेका छन् भने शुक्रबार पश्चिमको यात्रा लाभदायक रहँदैन। यात्रा विषयको विषयमा एउटा श्लोक अत्यन्त बुझ्न जरुरी के छ भने, ए नानी पूर्वतिर सोम शनिश्चरैबार, ठिक छैन दक्षिण दिशातिरमा बिहिबार, बेस छैन पश्चिम दिशातिर शुक्र आइत, उत्तर नगर्नु बुध मङ्गलबार साइत। यो सूत्रलाई हजुरहरूले पनि अनुसरण गरेर अगाडि बढ्नुहोला। आज उत्तर दिशामा योगिनी रहेका कारणले हजुरहरूले यात्रा गर्दै हुनुहुन्छ भने कि त पश्चिम मुख फर्काएर गर्नुभयो भने योगिनी दाहिना रहन्छन्, अथवा दक्षिणतर्फको यात्रा गर्नुभयो भने योगिनी पिठ्यौमा रहन्छन्। योगिनी सम्मुखे द्वितीय गमे युत्तेज मृत्युदा अशुभा वाम भागस्था पृष्ठे दक्ष जयप्रदा भनिएको छ। योगिनीलाई सम्मुख पारियो भने मृत्यु या मृत्युतुल्य कष्टलाई प्राप्त गर्न सक्नुपर्छ, गर्नु पर्दछ भने अशुभा वाम भागस्था देब्रेपट्टिका पनि अशुभ हुन्छन्। पृष्ठे दक्ष जयप्रदा पिठ्यौमा भएका र दाहिनेपट्टि भएका योगिनीले सुखद फल प्रदान गर्दछन्। त्यसकारणले आज कुनै पनि प्रकारका शुभ कर्महरू र यात्रा आदि कर्महरू गर्दै हुनुहुन्छ भने योगिनी घटाउन चाहनुहुने महानुभावहरूले कि त पश्चिम या त दक्षिण दिशातर्फबाट यात्रालाई सुरु गर्नुहोला। आज काल आग्नेय दिशामा रहन्छन् भने पास वायव्य दिशामा रहनेछ। यात्रा र युद्धमा सम्मुख काल र पास पार्नु हुँदैन।
काल पनि योगिनी जस्तै दाहिने र पास देब्रे अत्यन्त शुभ हुन्छ। जन्मको चन्द्रमामा यात्रा, युद्ध, विवाह, क्षौरकर्म र गृह प्रवेश लगायत कुनै पनि अत्यन्त आवश्यकीय कर्महरू जस्तै शुभ कर्महरू जन्मको चन्द्रमामा गर्नु हुँदैन। अब लागौँ आजका शुभ तथा अशुभ बार बेला चक्रतर्फ। आज बिहान 5:48 देखि 7:19सम्म चर बेला रहेको छ। 7:20देखि 8:51सम्म लाभ बेला रहेको छ। 8:52देखि 10:23सम्म अमृत बेला रहेको छ। 10:24देखि 11:56सम्म काल बेला रहेको छ। 11:57देखि 1:27सम्म शुभ बेला रहनेछ। त्यसै गरेर 1:28देखि 2:59सम्म रोग बेला रहनेछ। 3 बजेदेखि 4:31 बजेसम्म उद्वेग बेला रहनेछ। त्यसै गरेर 4:32देखि सायं सूर्यास्त पर्यन्तम चर बेला रहनेछ। हजुरले आज कुनै पनि प्रकारका शुभ कर्म र अति आवश्यक जीवनका अपरिहार्य कर्महरूलाई गर्दै हुनुहुन्छ भने अमृत बेला र लाभ बेला अनि शुभ बेलालाई लिएर त्यस कार्यलाई सुरुवात गर्नुहोला। हजुरको अवश्य कल्याण हुने देखिन्छ। अब लागौँ आजको राशिफलतर्फ। प्रथम राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन उत्तम रहेको छ। पढाइ लेखाइमा सफलता मिल्नेछन्। आर्थिक उन्नति र प्रगति होला। बोलीको प्रभाव, जोस जाँगर बढ्नेछ भने प्रेम सम्बन्धमा सुधार होला मेष राशि हुनुभएका महानुभावहरूका लागि। वृष राशि। वृष राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आर्थिक सङ्कटको सामना गर्नुपर्नेछ। वाद र विवादमा पर्नुपर्नेछ भने समय दिगदारिलो तवरले र एक्लोपनको अनुभव हुँदै हुँदै दिन व्यतीत हुनेछ वृष राशि भएका व्यक्तित्वहरूको आजको दिन। मिथुन राशि। मिथुन राशि हुनुभएका महानुभावहरूले आजका दिनमा धार्मिक र सामाजिक क्षेत्रका कार्यहरूमा समय दिनुपर्नेछ। खर्चहरू भए तापनि मान सम्मान प्राप्त होला। आफूले पुर्याउन सकेका परोपकारका कर्मले मन प्रसन्न रहनेछ मिथुन राशि रहनुहुने महानुभावहरूलाई। कर्कट राशि। कर्कट राशि भएका महानुभावहरूले आज धैर्यतालाई धारण गर्न नसक्दा पछुताउनु पर्ने देखिन्छ। व्यर्थका र अरूले भनेका हल्लाका भरमा नलागिकन अगाडि बढ्नुहोला। हजुरलाई आफ्ना गोडा तान्ने र कसरी पछार्न सकौँ भन्ने प्रकारका आरिस गर्ने व्यक्तिहरूको बिगबिगी पनि रहनेछ कर्कट राशि भएका मनुष्यहरूलाई। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तित्वहरूको आजको दिन शुभ रहेको छ। कार्यक्षेत्रमा आफूले काम गर्ने अफिस कार्यालय आदिमा मान सम्मानका साथमा पदोन्नतिको समय रहेको छ। दाम्पत्य जीवन, पारिवारिक जीवन अत्यन्त शुभद रहला, सुखद रहला र पारिवारिक मेलमिलापका साथमा रमाइला प्रकारका तवरले आज दिन व्यतीत गर्न सक्नुहुनेछ सिंह राशि रहनुभएका महानुभावहरूले। कन्या राशि। कन्या राशिमा प्रगतिमा आरिस गर्नेहरू बढ्नेछन्। अनेक प्रकारका कुराहरू काट्नेहरूले गर्दा मानसिक र साथमा मनमा नरमाइलो प्रकारका अनुभवहरूलाई गर्नुपर्नेछ। अर्काले काटेका कुराहरूलाई कानमा तेल हालेर बस्नु भन्ने प्रकारको उक्तिलाई चरितार्थ गराउन अति आवश्यक देखिन्छ कन्या राशि भएका व्यक्तित्वहरूले आजको दिनमा। तुला राशि। तुला राशि रहनुहुने महानुभावहरूका निम्ति आजको दिन खर्चमा वृद्धि हुने, नसोचेका व्यक्तिहरूद्वारा सहयोग प्राप्त हुने रहेको छ भने आय आर्जनमा कमी होला। दिगदारपनले सताउनेछ। शरीरमा आलस्य र रहिरहनेछ तुला राशि रहनुहुने व्यक्तित्वहरूका निम्ति आजको दिनमा। वृश्चिक राशि हुनुभएका महानुभावहरूका निम्ति आज मान सम्मान र इज्जत प्रतिष्ठाहरूको वृद्धि हुनेछ। भूमि सम्बन्धी कार्यबाट घाटा बेहोर्नु पर्ला। भाग्योदयको योग रहे तापनि कार्यक्षेत्रमा पाएका स्याबासीहरूले मन प्रसन्न रहनेछ। विशेष गरेर भूमि सम्बन्धी, गाडी वाहन सम्बन्धी कार्यहरूलाई नगर्नुभएको नै उचित हुन्छ वृश्चिक राशि रहनुभएका महानुभावहरूले आजको दिनमा। धनु राशि। धनु राशि हुनुभएका व्यक्तित्वहरूको प्रेम सम्बन्धमा सुधार हुने, रमाइलो घुमघाम र भेटघाटका अवसरहरू प्राप्त हुनेछन्, जसले गर्दा मन प्रसन्न रहनेछ। कार्यक्षेत्रमा सामान्य विवादहरू पर्ने र आशा गरेको व्यक्तिले आशालाई तोड्ने योग बनेको छ धनु राशि हुनुभएका व्यक्तित्वहरूका लागि।
मकर राशि। मकर राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आजको दिन सामान्य रहेको छ। आयभन्दा ज्यादा व्यय हुनाले मनमा अनेक प्रकारका तर्कहरू खेल्नेछन्। आफन्तजनहरू टाढा रहनेछन्। शाखा सन्तानले गरेका कार्यद्वारा अपमानित बन्नुपर्ने देखिन्छ मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिनमा। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन सामान्य रहेको छ। विचार पुर्याएर बोल्नुपर्ने देखिन्छ। सोचेका कार्यहरू नबन्दा मनमा अनेक प्रकारका भयहरू सृजना हुनेछन्। दाम्पत्य जीवन, पारिवारिक जीवनमा मनमुटावको स्थिति सृजना होला कुम्भ राशि रहनुहुने महानुभावहरूका निम्ति। मीन राशि। मीन राशि हुनुभएका व्यक्तित्वहरूका निम्ति आज समय सामान्य रहेको छ। दुर्घटनाको सम्भावना रहेको देखिन्छ। हिम्मत, आँट र जोस जाँगर भने बढ्नेछन्। शत्रुहरूको कमी रहने छैन। कार्यक्षेत्रमा प्रगति र उन्नतिको योग बनेको छ। त्यस कारणले गर्दाखेरि यातायात अथवा सवारी साधनको विषयमा विशेष सावधानी अपनाएर मात्रै प्रयोग गर्नुहोला मीन राशि रहनुहुने व्यक्तित्वहरूले। हवस् त दर्शक महानुभावहरू, यिनै पावन जानकारीका साथमा दैनिक राशिफल विशेष कार्यक्रमबाट म प्रस्तोता लक्ष्मीप्रसाद भण्डारीको बिदा हुने बेला भइसकेको छ। आजको दिनमा हजुरहरूलाई राशिफलले जे जस्तो भने तापनि आफूले प्रसन्न चित्त लगाएर मनमा अत्यन्त ठुलो हर्ष र उल्लासका साथमा सुरुवात गर्नुभएको कार्यलाई अवश्यमै भगवानले कृपा, कल्याण र रक्षा गर्नुहुनेछ। हजुरहरू सबैजनाको जय जय होस्, मङ्गल होस्, कल्याण होस्। आजको दिन सुखद र शुभमय बितोस्। यहाँहरूलाई शुभ दिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै ज्योतिषमा बताइएका शास्त्र, ज्योतिष शास्त्रका पावन कर्महरूलाई आफ्ना जीवनमा उतारेर गर्नुपर्ने बाटाहरूलाई गरेर, जस्तो आज जसका राशिफलले मेरो अत्यन्त नराम्रो छ भन्दा सुन्नुभयो भने हजुरले कर्म गर्न छोड्नु हुँदैन र हजुरलाई जुन बाटाको कर्म नगर्नु भनिएको छ त्यस क्षेत्रका लगानीहरूलाई चाहिँ आजका दिनमा नगर्नुहोला भने जसको राम्रो छ भनेको छ भने उहाँहरूका निम्ति ती बाटाहरू प्रशस्त भएका हुन्छन्। त्यस कार्यलाई गर्दै हुनुहुन्छ भने अझ छिटो र सरल रूपमा हजुरले त्यस आफूले राखेको केन्द्रित गरेको लक्ष्यमा पुग्न सक्नुहुनेछ। त्यसकारणले मुखमा राम र हातमा काम कहिले पनि नछोड्नुहोला। समाजले, संस्कारले र शास्त्रले देखाएका बाटाहरूको अनुसरण गर्दै गर्दै भगवानलाई आफ्ना अन्तस्करण हृदयमा धारणा गरेर अगाडि बढ्नुभयो भने अथवा मैले गरेका कर्मले संसारलाई दुःख दिनु हुँदैन, हाँसो दिनुपर्छ भनेर हँसाउने कर्ममा हजुर लागि पर्नु भएको छ भने अवश्य अवश्य हजुर सबैजनाको आजको राशिफल अत्यन्त शुभ रहेको छ भने कर्म नगरी बस्ने, अर्कालाई दुःख दिने आदिका निम्ति राशिफलले जस्तो सुकै बताए तापनि ती फलहरूलाई प्राप्त गर्न सक्ने सामर्थ्य हुँदैन भन्ने कामनाका साथमा वाणीलाई विश्राम गर्छु। भोलिका राशिफलहरूलाई पनि श्रवण यसै गरेर गर्नुहोला र हजुरले यस हाम्रो च्यानललाई लाइक गर्नुभएको छैन, सब्सक्राइब गर्नुभएको छैन, सेयर गर्नुभएको छैन भने कृपया नजिकै रहेको बेल आइकनलाई थिचिदिनुहोला, जसले गर्दा मैले अपलोड गरेका दैनिक राशिफलका भिडियोहरू, अडियोहरू हजुर मार्फत अथवा हजुरका सामुमा प्राप्त हुनेछन् भन्ने कामनाका साथमा वाणीलाई विश्राम गर्छु। जय श्री राधे, जय श्री कृष्ण, जय श्री शम्भो, हर हर महादेव।